Oh my God. Hello everyone, नमस्ते, welcome to my new day new vlog. आज चाहिँ हाम्रो चुसकको दोस्रो दिन। हामी चाहिँ भर्खरै होटलबाट चाहिँ चेकआउट गरेर निस्किसकेका छौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ हामी एउटा प्रोग्राममा, भेटघाट प्रोग्राममा जाँदैछौँ। अहिले चाहिँ हामी कफी सपमा छौँ र केही कफी जुसहरू पिएर जाने भनेर चाहिँ हामी अहिले यहाँ आएका छौँ र हाम्रो यहाँ अगाडि आइसकेको छ कफी जुसहरू। कोरियामा चाहिँ सबै मान्छेहरूको भिडभाड भए पनि सबैजना आफ्नो आफ्नो तरिकाले बसिरहेको हुन्छ र यहाँ फुपू र दिदी चाहिँ कलमा कुरा गर्दै हुनुहुन्थ्यो। सो मैले चाहिँ थोरै भिडियो क्लिप पनि बनाइदिएँ। सो हामी चाहिँ अब यो खाएर चाहिँ हामी जान्छौँ। हाम्रो चाहिँ खोटाङ सेवा समाज दक्षिण कोरियाको साधारण सदस्य भेटघाट कार्यक्रम रहेको थियो। हामी चाहिँ अलिक ढिला पुगेको कारणले गर्दाखेरि केही भिडियोहरू बनाउने टाइम भएन, तर उहाँहरूसँग भेटघाट गर्ने अवसर चाहिँ मिल्यो र केही फोटोहरू चाहिँ हामीले क्लिक गऱ्यौँ। र उहाँ हुनुहुन्छ चिरपरिचित व्यक्ति उदय राई, उहाँसँग पनि यहाँ पहिलोचोटि भेटघाट गर्ने अवसर मिल्यो। त्यस पछाडि हामी प्रोग्राम सकेर चाहिँ केही खाना खाने भनेर रेस्टुरेन्टतिर गयौँ र चटपटे सिकपिटीहरू खाएर चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। अहिले चाहिँ हामी सोल टावर जाँदैछौँ। दिउँसो चाहिँ हामी एक दुई घन्टा चाहिँ अघिल्लो दिनको अनिन्द्रा थियो, त्यही भएर केही समय रेस्ट गरेर इभिनिङ टाइममा चाहिँ कोरियाको भ्यू हेर्ने भनेर चाहिँ हामी सोल टावर जाँदैछौँ। र अहिले चाहिँ हामी बाटोमा हिँडिरहेको छौँ। पुरै गर्मी भएर एकदम पसिना पनि आइरहेको छ। र हेर्नुहोस्, यही हो नामसान टावर अथवा सोल टावर चाहिँ। यो चाहिँ तल बाटोबाट देखेको दृश्य हो। माथि चढ्न चाहिँ पाइन्छ पाइँदैन थाहा छैन, हेरौँ कस्तो छ है। यस्तो राम्रो देखिन्छ तलबाट चाहिँ नाइट भ्यूहरू। अहिले चाहिँ चुसकको टाइम भएको भएर बिदा छ, त्यही भएर एकदमै धेरै कोरियनहरूको भिडभाड छ। बाटोमा भयो, हरेक ठाउँमा अहिले धेरै भिडभाड देख्न पाइन्छ। र कोरियनहरू चाहिँ प्राय दिनमा गर्मी हुने भएकोले गर्दाखेरि बेलुकाको समयमा एकदमै धेरै हिँड्ने, एक्सर्साइज गर्ने गर्छ। हेर्नुहोस् है, सबैजना हिँडिरहेको छ। एकदमै धेरै गर्मी छ, पसिना आइरहेको छ र पनि मानिसहरू हिँडिरहनु भएको छ। सो हामी पनि हिँड्दै आएको तलबाट। एकदमै धेरै भिडभाड छ बाटोमा पनि। सायदै माथि टावरमा त चढ्न सक्ने अवस्था छैन होला, किनभने यति धेरै मान्छेहरूको भिडभाड छ। हेरौँ कस्तो छ, हामी हिँड्दैछौँ। यसमा चाहिँ कोइन लगाएर जुसहरू पानीहरू किनेर खाने ठाउँ हो। यो चाहिँ प्रायः जसो ट्रेन स्टेसनमा अनि यस्तो यस्तो ठाउँहरूमा चाहिँ राखिएको हुन्छ। यहाँ चाहिँ कोइन छिराउने अनि कुन चाहिँ कुन चाहिँ खाने हो त्यो चाहिँ हामीले छान्नुपर्ने हुन्छ, अथवा कार्ड पनि युज हुन्छ। हेलो एभ्रिवान, यो चाहिँ नामसान टावर हो कोरियाको। म चाहिँ अहिले नामसान टावरको फेदमा आइपुगेको छु अनि लाइटको एकदमै राम्रो छ, तर मानिसहरूको यति धेरै भिडभाड रहेछ। राति पनि यति धेरै मान्छेहरू। तर मैले चाहिँ अहिलेसम्म गरेको छैन। मलाई पनि गर्ने चाहिँ एकदम ठुलो रहर छ, तर किनकि मेरो चाहिँ कपाल छैन नि त। रहेको छु गाइस, सायद यो समय फेरि फेरि फर्केर आउँदैन होला। यहाँ चाहिँ यति राम्रो हुन्छ कि हिँड्ने बाटोमा पनि पुरै बत्तीहरू हुने भएकोले दिउँसै जस्तो फिल हुन्छ। सो हामी चाहिँ कोरिया सहर अवलोकन गरिसकेर चाहिँ अब हामी ओह्रालो झर्दैछौँ। हामी वाक गर्दै झरिरहेका छौँ। हिँडेर गफ गर्दै हिँड्नुको मजा पनि बेग्लै हुन्छ। अब चाहिँ हामी यहाँदेखि चाहिँ म्याङदोङ भन्ने ठाउँ जान्छौँ। त्यहाँ चाहिँ एकदमै धेरै राति पनि सपिङहरू गर्ने मान्छेहरूको क्राउड हुने ठाउँ हो। सो एकदमै मलाई त्यहाँनिर जान मन लागेको छ। ल गाइज, हामी चाहिँ म्याङदोङ आइपुग्यो। यहीँदेखि स्टार्ट हुन्छ अब मान्छेहरूको चहल पहल, भिडभाड है। अब यहाँदेखि भित्र हेर्दै जाउँ कस्तो छ। अब यहाँदेखि स्टार्ट भयो।
कस्तो उज्यालो दिउँसो जस्तै।
कोरियालाई चाहिँ कहिले पनि नसुत्ने सहर भनेर चाहिँ चिनिन्छ, किनभने कोरियाको मेन सिटीहरूमा चाहिँ कहिले पनि बन्द हुँदैन, प्राय सपहरू कहिले पनि बन्द नहुने भएको भएर मानिसहरू चाहिँ राति पनि पुरै सपिङ गर्न निस्किएको हुन्छ। लगभग यति बेला कोरियामा 10 बजिसकेको छ, तर मानिसहरूको भिडभाड चहलपहल अति नै धेरै छ हेर्नुहोस् गाइज। र यो रातभरि नै रहने गर्छ, किनभने यहाँनिर राति पनि त्यति धेरै मानिसहरू सुत्ने गर्दैन। कतिपय मानिसहरू 12 बजीसम्म ट्रेन चढेर हिँडिरहेको हुन्छ। 12 बजेपछि चाहिँ ट्रेन बन्द हुने भएको भएर प्राय आफ्नो प्राइभेट साधनहरूमा आउने जाने गर्छन्। तर 12 बजीसम्म ट्रेन चल्ने समयसम्म चाहिँ मानिसहरू आवत जावत ओहोरदोहोर गरिरहेकै हुन्छ। ट्रेनमा पनि एकदमै भिडभाड देख्न सकिन्छ र कोरियामा मान्छेहरूको भिडभाड जहीँ तहीँ नै यत्तिकै हुने गर्छ गाइज। ल हेर्नुहोस्, यो चाहिँ कोरियाको एकदमै फेमस ठाउँ म्योङदोङ हो। यहाँ चाहिँ एकदम सपिङ सेन्टरहरू धेरै छ। यहाँनिर चाहिँ मोबाइल पसलदेखि ल्याएर हरेक कुराहरू किन्न सक्ने ठाउँ चाहिँ यहाँ छ। एकदम यहाँ सुपथ मूल्यमा राम्रो राम्रो सामानहरू पनि पाउने भएकोले यहाँ प्रायः नेपालीहरू पनि एकदमै धेरै आउने जाने गर्छ। र अहिले चाहिँ सायद अब नेपालीहरू पनि हुनुहुन्छ होला, चिनिँदैन, अलिक रातिको समय भएको भएर। तर एकदमै धेरै नेपालीहरू आउने ठाउँ चाहिँ यो पनि रहेको छ। म चाहिँ फर्स्ट टाइम आएको, मलाई एकदमै धेरै आउन चाहिँ मन लागेको थियो। यहाँको स्ट्रिट फुडहरू पनि खान मन थियो। यहाँ कस्तो मिठो मिठो स्ट्रिट फुडहरू पनि पाउँछ, सामानहरू पनि कस्तो राम्रो राम्रो सुपथ मूल्यमा पाउने रहेछ। मैले सामानहरू चाहिँ किनिनँ, तर एकदम इन्जोय गरिरहेको छु, हेरिरहेको छु। मम्स टच चाहिँ कोरियाको एकदमै फेमस बर्गर पाउने ठाउँ रहेको छ। यहाँ चाहिँ एकदमै मिठो बर्गर पाउँछ, प्रायः अरू ठाउँमा पनि पाउन त पाउँछ, तर मम्स टचको बर्गर चाहिँ एकदमै मिठो भएको भएर चाहिँ कोरियाको फेमस हो। र यहाँ चाहिँ हामी प्रायः मम्स टचमा चाहिँ बर्गरहरू खाइरहने भएकोले आज पनि हामी यहाँबाट चाहिँ बर्गर खाने भनेर चाहिँ हामी लाइनमा वेट गरिरहेका छौँ। भित्र चाहिँ एकदमै धेरै मान्छे रहेको छ, सो हामी वेट गरेर बसिरहेछौँ म्योङदोङमा। ओके, हामी चाहिँ सपिङहरू गरेर अनि नाइट भ्यू हेरेर म्योङदोङ पनि घुमेर चाहिँ अहिले चाहिँ हामी होटलमा आएका छौँ। हाम्रो चाहिँ यहाँ होटल रहेको छ। अब चाहिँ हामी दिनभरि घुमेर डुलेर थाक्यो, सब हामी रेस्ट गर्छौँ गाइस। यति नै थियो आजको video. Thank you so much for watching.